उत्पत्ति अध्याय 10। नोआका छोराहरू सेम, हाम र येपेतको वृत्तान्त यही हो। जल प्रलयपछि तिनका पनि छोराहरू जन्मे। यपेतका सन्तान। यपेतका छोराहरू गोमेर, मागेग, मादे, यावान, तुबल, मेशक र तिरस। गोमेरका छोराहरू असकनज, रिपत र तोगर्मा। यावानका छोराहरू एलिसाह, तर्सिस, कित्तिम र रोदानिम। यिनीहरूबाट नै समुद्र तटवासीहरू तिनका देशभित्र प्रत्येकको आफ्नो भाषा र जातिअनुसार फिजिए। हामका सन्तान। हामका छोराहरू कुश, मिस्रैम, पुत र कनान। कुशका छोराहरू सेवा, हविला, सप्ता, रामाह र सप्तका। रामाहका छोराहरू सेवा र दनान। कुश निम्रोदका पिता भए। यिनी नै पृथ्वीका पहिलो शक्तिशाली पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली सिकारी भए। यसैले निम्रोद जस्तो परमप्रभुको सामु शक्तिशाली सिकारी भन्ने आहान चलेको छ। उनको राज्यको सुरु बाबेल, एरेक, अक्कड र कल्नेहबाट भयो, जुन सिनार देशमा छन्। त्यही देशबाट उनी असुरमा गए र निनब्बे, रहोबोत इर र कालह सहरहरू अनि निनब्बे र कालहको बीचमा रेसन सहर बनाए। रेसन चाहिँ महान सहर हो। मिस्राइम चाहिँ लुदी, अनामी, लहाबी, नप्तुही, पत्रुसी, कसलुही, जसबाट फलिस्तीहरू निस्किए र कप्तोरीहरूका पुर्खा थिए। कनान आफ्नो जेठो छोरा सिदोन र हेतका पिता भए। कनानबाट हित्ती, यबुसी, एमोरी, गिर्गासी, हिब्बी, अरकी, सिनी, अर्वादी, सेमारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिजिए। कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म र सदोम, गमोरा, अदमा र सबेम जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यी नै हुन्। शेमका सन्तान। यपेतका भाइ सेमका पनि छोराहरू जन्मे। सेम एरेबका सबै सन्तानहरूका पुर्खा थिए। सेमका छोराहरू एलाम, असुर, अर्पक्षद, लुद र आराम थिए। आरामका छोराहरू उज, हुल, गेतेर र मेसक थिए। अर्पक्षद सेलहका पिता भए। सेलह एबेरका पिता भए। एबेरका दुईजना छोराहरू जन्मे। एउटाको नाउँ पेगेल थियो, किनभने उनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। उनका भाइको नाउँ योक्तान थियो। योक्तान अल्मोद, सेलेप, हसर्मबित, एरेह, हदोरम, उज्जाल, दिक्ला, ओबाल, ओबमाएल, सेबा, ओपिर, हबिला र योबाबका पिता भए। यी सबै योक्तानका छोराहरू थिए। उनको वासस्थान मेसादेखि यता पूर्वको पहाडी देश सपारा जाने बाटोसम्म थियो। सेमका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जाति यी नै हुन्। नोआका छोराहरूको वंश आफआफ्नो जाति अनुसार यी नै हुन्। यीबाट जल प्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिजिए।